सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु ट्रिगोनोमेट्री च्याप्टर लिएर उपस्थित भएको छु। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले बुझ्नुहुनेछ। यो ट्रिगोनोमेट्रीको फर्स्ट भिडियो हो। मुख्यतः यो पहिलो भिडियोमा हामीले इन्ट्रोडक्सन पढ्छौँ। ओके, ल अब हामी आफ्नो टपिकतर्फ लागौँ। यहाँ सुरुमा लेखिएको छ ट्रिगोनोमेट्री। हामीले ट्रिगोनोमेट्रिक फङ्सन्स बारे पढ्छौँ। सुरुमा च्याप्टरको नाम नै ट्रिगोनोमेट्री हो। ट्रिगोनोमेट्री भनेको के हो त त्यो बुझ्नु पर्यो। ट्रिगोनोमेट्री भनेको चाहिँ trigonometry is the measurement and study of properties of triangles. ट्रायङ्गलको measurement अनि प्रपर्टी बारे अध्ययन गर्ने गणितलाई हामी के भन्छौँ त? ट्रिगोनोमेट्री भन्छौँ। And their angles. अनि the name trigonometry is derived from the two Greek words. Trigonometry जुन नेम छ त्यो चाहिँ दुईटा ग्रिक वर्डबाट डिराइभ भएको छ। ती दुई ग्रिक शब्दहरू हुन् ट्रिगोनो अनि मेसेन्स। ट्रिगोनो भनेको के हो त? ट्रिगोनो भनेको ट्रायङ्गल हो भने मेसेन्स भनेको के हो त? मेसेन्स भनेको चाहिँ मेजरमेन्ट हो भनेर बुझ्नु पर्यो। अब अगाडि हेरौँ। यहाँ अगाडि लेखिएको छ पोजिटिभ एन्ड नेगेटिभ एङ्गल्स। हामीले पोजिटिभ अनि नेगेटिभ एङ्गल्स बारे ट्रिगोनोमेट्रीमा बुझ्नु पर्यो। अब यहाँ के लेखिया छ? Angle traced out by the movement of revolving line in anti-clockwise direction are positive, हैन, अनि whereas in the clockwise direction are negative भनेर भनिएको छ। अर्थात् यो P भन्ने लाइन छ, यो P भन्ने लाइन क्लकवाइज रोटेट गर्यो भने, यो P भन्ने लाइन चाहिँ क्लकवाइज रोटेट गर्यो भने त्यसले कुन एङ्गल ट्रेस गर्छ त? त्यसले पोजिटिभ एङ्गल ट्रेस गर्छ। भने यदि यो P भन्ने लाइन एन्टी क्लकवाइज रिभल्भ गर्यो भने त्यसले, सरी, त्यसले पोजिटिभ ट्रेस गर्यो भने त्यसले नेगेटिभ एङ्गल ट्रेस गर्छ। यदि यो P भन्ने लाइन चाहिँ एन्टी क्लकवाइज, क्लकवाइज भनेको यो डिरेक्सन, एन्टी क्लकवाइज भनेको यो डिरेक्सन, एन्टी क्लकवाइज रोटेट गर्छ भने त्यसले पोजिटिभ एङ्गल ट्रेस गर्छ भनेर बुझ्नु पर्यो। ल, यति हो पोजिटिभ अनि नेगेटिभ एङ्गल्स बारे बुझ्ने कुरो। अब हामी यहाँ क्वाड्रेन्ट्स बारे पढ्छौँ। ओके, क्वाड्रेन्ट्स तपाईहरूले तल्लो कक्षामा पनि पढ्नु भएको होला। अब 9-10 को विद्यार्थीले पनि क्वाड्रेन्ट्स बारे अलि भुसुकै बिर्सिनु भएको छ भने यहाँ जानिन्छ, यदि जान्नु भएको छ भने रिभिजन हुन्छ। ओके, ल अब यो एउटा मैले रफ ग्राफ बनाएको छु। यसले म यस ग्राफद्वारा मैले तपाईलाई क्वाड्रेन्ट्स बारे बुझाउँछु। यो ग्राफमा तपाईले फर्स्ट क्वाड्रेन्ट भनेर कसलाई चिन्नुहुन्थ्यो त? ओके, फर्स्ट क्वाड्रेन्ट भनेर 0 degree is less or equal to theta is less or equal to 90 डिग्रीलाई के चिनिन्छ त? फर्स्ट क्वाड्रेन्ट भनेर हामी चिन्दछौँ। सेकेन्ड क्वाड्रेन्ट भने कस्तो? एक्ज्याक्टली यो 90 degree is less than or equal to theta is less than or equal to 180 degree.
यो भने के हो त? यो भने चाहिँ सेकेन्ड क्वाड्रेन्ट हो। अनि थर्ड क्वाड्रेन्ट भने के रहेछ त? थर्ड क्वाड्रेन्ट भनेको चाहिँ 180 degree is less or equal to theta or theta is less or equal to 270 degree भनेको के हो त? थर्ड क्वाड्रेन्ट हो। भने फोर्थ क्वाड्रेन्ट के हो त? फोर्थ क्वाड्रेन्ट चाहिँ 270 degree is less or equal to theta is less or equal to 360 degree भनेको के रहेछ त? फोर्थ क्वाड्रेन्ट रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। First quadrant, second quadrant, third quadrant अनि फोर्थ क्वाड्रेन्ट चाहिँ यसरी हामी बुझ्न सक्छौँ। अब यता हेरौँ त, यहाँ के लेखिएको छ? ओके, ल यता यो के हो त? यो भनेको चाहिँ तपाईको हो, यो भनेको चाहिँ सेन्टर हो। यसलाई चाहिँ हामी के भन्छौँ त? ओले रिप्रेजेन्ट गरिन्छ है, यसलाई ओले रिप्रेजेन्ट गरिन्छ। ल अब यहाँ के लेखिया छ? यहाँ लेखिएको छ, ल मैले क्वाड्रेन्ट त बुझाएँ, अब यहाँ माथि लेखिएको कुरा हेरौँ त। यहाँ के लेखिया छ? Let X O X prime है, X O X prime and Y O Y prime be two mutually perpendicular lines भनेको छ। एक्स ओ एक्स प्राइम र वाई ओ वाई प्राइमलाई तपाईले दुईटा पर्पेन्डिकुलर लाइन मान्नुहोस् भनेको छ। हेर्नुहोस् त, यी दुईटा लाइन एक अर्कालाई के गरेका छन्? बाइसेक्ट गरेका छन्। कति डिग्री बनाएर बाइसेक्ट गरेका छन् त? 90 डिग्री बनाएर बाइसेक्ट गरेका छन्। ओके, हेर्दै हुनुहुन्छ। ल अब यहाँ अगाडि के लेखेको छ त? These lines divide the plane into four parts and each of them is called quadrant. मैले यी चारवटा क्वाड्रेन्ट बुझाइसकेँ। अब मैले तपाईलाई ट्रिगोनोमेट्रिक फङ्सन्स भनेको के हो त त्यो बुझाउँछु। ट्रिगोनोमेट्रिक फङ्सन्स तपाई 8 क्लासमा हुनुहुन्छ कि 9 क्लासमा हुनुहुन्छ, 10 क्लासमा हुनुहुन्छ, सबै 8 9 10 मा पढ्ने भाइ बहिनीहरूलाई यो भिडियो इम्पोर्टेन्ट हुनेछ। 9 10 मा हुनुहुन्छ भने ट्रिगोनोमेट्रिक फङ्सन्स बुझिसक्नु भएको छ। Sine theta, cos theta, tan theta. Sine theta भनेको के हो त? पर्पेन्डिकुलर बाई के रहेछ? हाइपोटेनियस। यो भनेको के हो? यो भने चाहिँ यो भने एउटा ट्रिगोनोमेट्रिक फङ्सन हो। अनि कस थिटा, ट्यान थिटा हैन, साइन थिटा। अब मैले एउटा सजिलो तरिका बुझाउँछु निमोनिक्स जसरी। साइन थिटा भनेको पी बाई एच भन्ने बुझ्नुभयो है। त्यसरी नै यसरी बुझौँ। साइनले पेन हरायो, कसले भेट्यो होला, टेन्सन पर्यो बाउलाई। बुझ्नुभयो? साइनले पेन हरायो, कसले भेट्यो होला, टेन्सन पर्यो बाउलाई। साइनले पेन हरायो अर्थात् पी बाई एच, कसले भेट्यो होला, बी भनेको भेट्यो, बी बाई होला एच, बी बाई एच, कसले भेट्यो होला, okay, be by H. Tension पर्यो बाउलाई भनेको टेन्सन भनेको ट्यान थिटा, पी भनेको पर्पेन्डिकुलर अनि बी भनेको बाउलाई भनिसकेपछि बेस भयो है। यसरी याद गर्न सकिन्छ। यो त निमोनिक्स भयो है, तर तथ्य कुरा मैले यहाँ लेखेको छु। त्यसरी चाहिँ तपाईले यसको फर्मुलाहरू याद गर्न सक्नुहुन्छ है। त्यो सजिलो तरिका हो। ल अब यहाँ के लेखिएको छ त? यहाँ लेखिएको छ these are the functions of angles defined in terms of or ratio of sides of the right angle triangle. Right angle triangle को मद्दतबाट ट्रिगोनोमेट्रिक फङ्सन्स बुझाइन्छ भन्ने कुरो यहाँ अङ्ग्रेजीमा लेखिएको छ। अब यहाँ अर्को पानामा मैले फोटो बनाएको छु हैन, त्यस अगाडि यो कुरा लेखेका कुराहरू हेरौँ। त्यो फोटोबाट त क्लियर छर्लङ्ग भइहाल्नुहुन्छ तपाईहरू है। ल अब यहाँ हेरौँ त, यहाँ के भनेको छ? Let OX be the initial line हैन, त्यहाँ बनाइएको छ। ल पहिला डायग्राम नै हेरौँ। ल पहिला डायग्राम नै हेरौँ, नत्र फेरि के हो भने जस्तो लाग्छ। ल अब नानु बाबुहरूले यो लाइन हेर्दै हुनुहुन्छ, यो डायग्राम यो हेर्दै हुनुहुन्छ, यो के को डायग्राम हो?
यो चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल हो, हैन? यहाँबाट तपाईले ट्रिगोनोमेट्रिक रेसियोजहरू पत्ता लगाउन सक्नुहुन्छ, हैन? यो भनेको के हो? यो भनेको 90 डिग्री, 90 डिग्रीको अगाडि के हुन्छ? हाइपोटेन्युस हुन्छ। यो के हो? Perpendicular to base. यो भनेको के हो? Perpendicular line. यो भनेको के हो? बेस। यो भनेको हाइपोटेन्युस, यो भनेको पर्पेन्डिकुलर, यो भनेको बेस, हैन? बुझ्यो? अब त्यही कुरो त्यहाँ लेखिएको थियो। यो डायग्राम चाहिँ बनाउनुहोस् अथवा याद गर्नुहोस्, जे तपाईलाई सजिलो हुन्छ त्यसरी गर्नुहोस्। लेख्नु भन्छु म, म्याथ त लेखेरै बुझिन्छ, हैन? त्यो लेख्नुहोस् अनि म अब अगाडि त्यो लेखेका कुराहरू भनिदिन्छु है। ल, यहाँ के लेखिएको थियो त? Let OX be the initial line, हैन? Suppose that it traces an angle theta such that angle XOP भनेको थीटा छ, त्यहाँ देखाइएको छ। In any of the four quadrants from P, drop perpendicular PM on QX। PM line के गरेको छ? एउटा पर्पेन्डिकुलर ड्रप गरेको छ कहाँ? QX मा। PM ले QX लाई पर्पेन्डिकुलरली बाइसेक्ट गरेको छ, पर्पेन्डिकुलरली काटिएको छ भनेर हामी बुझ्न सक्छौँ। ल, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। ओके, यो फोटोबाट पनि क्लियर छ। ल, अब यहाँ हेरौँ त। Then trigonometric functions अथवा यसलाई सर्कुलर फङ्सन्स पनि हामी भन्छौँ। आजभोलि त ट्रिगोनोमेट्रिक फङ्सन्स नै सरहरूले पनि पढाउनुहुन्छ, म पनि ट्रिगोनोमेट्रिक फङ्सन्स नै भनेर पढाउँछु। पुराना पुराना किताबहरूमा त सर्कुलर फङ्सन्स पनि लेखेको हुन्छ। Are defined as sine theta, साइनले pain हरायो, पी बाई एच भनेको यता पी भनेको के रहेछ त? पर्पेन्डिकुलर भनेको एमपी रहेछ, एमपी। एच भनेको के रहेछ? एच भनेको चाहिँ ओपी रहेछ, ओपी रहेछ भने हाइपोटेन्युस ओपी रहेछ। त्यसै के भयो? साइनले पेन हरायो, पी बाई एच भनेको एमपी बाई ओपी भनेर भन्न सकिन्छ। अब cosec theta, sine theta is equal to MP by OP भयो। अब कसेक थिटा, साइन थिटाको एक्ज्याक्टली उल्टो कसेक थिटा भनेर बुझ्नु पर्यो। यो चाहिँ यादै गर्नुपर्छ। साइन थिटाको एक्ज्याक्टली उल्टो के हुन्छ त? नानु बाबुहरूले यो कुरो याद गर्नुहोस्। साइन थिटाको एक्ज्याक्टली अपोजिट के हुन्छ त? कसेक थिटा हुन्छ। के हुने भयो त? ओपी बाई एमपी हुने भयो। अब कस थिटा, साइनले पेन हरायो, कसले भेट्यो होला? कसले भेट्यो होला? बी भनेको भेट्यो, बी भनेको के रहेछ? बी भनेको ओएम रहेछ। त्यसै माथि के लेख्नु पर्यो? ओएम लेख्नु पर्यो। होला, होला भन्यो कसले भेट्यो होला, होला एच भनेको के रहेछ? होला, फेरि होला होइन, एच भनेको हाइपोटेन्युस भनेको ओपी होइन, कसले भेट्यो होला? बी बाई एच होइन, के भयो त? भनेको चाहिँ ओएम बाई ओपी भयो। यसरी बुझ्न सकिन्छ। अब कस थिटाको उल्टो के हुन्छ? सेक थिटा हुन्छ होइन। यसो के भयो त? Sec theta is equal to OP by OM हुन जान्छ। कसेक कस सरी कस थिटाको उल्टो सेक थिटा, साइन थिटाको उल्टो कसेक थिटा, यसरी चाहिँ बुझ्न सकिन्छ। अब टेन थिटा, टेन्सन परो बाउलाई होइन, पी भनेको के रहेछ? परो, पी भनेको पर्पेन्डिकुलर के रहेछ? एमपी रहेछ। बाउलाई भनेको बाउ भनेको के रहेछ? बेस रहेछ, बी होइन। ल, अब बी भनेको के रहेछ? ओएम रहेछ, एमपी बाई ओएम भयो। यसरी याद गर्न सकिन्छ। अब टेन थिटाको उल्टो कट थिटा त अब याद गर्नै पर्यो होइन, यसरी याद गर्नुहोस्। टेन थिटाको उल्टो कट थिटा, अब कट थिटा भनेको ठ्याक्कै टेन थिटाको उल्टो भनेपछि के हुने भयो त? ओएम बाई एमपी हुने भयो। यसरी याद गर्न सकिन्छ। मलाई आशा छ मैले पढाएका सजिलो कुराहरू तपाईले सजिलैसँग बुझ्नु भएको होला। ओके, अब हामी ट्रिगोनोमेट्रीको बाँकी कुरो नेक्स्ट पार्टमा पढ्छौँ। ओके, मलाई आशा छ यति पढाएका, आज पढाएका मैले यति कुराहरू तपाईहरूले बुझ्नु भएको होला। ओके, यस भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीभाइहरूको माझमा पनि यस भिडियोलाई सेयर गरिदिनु होला। र धन्यवाद।